के देखेको हाँस्नु?
रोसिका केटा देख्ने बित्तिकै तर्सिन्छ त लाइभमा, डक्टर कडा टाइट गर्नुहुन्छ क्या अरे।
के रे, के रे, के रे?
रोसिका केटा देख्ने बित्तिकै तर्सिन्छ त लाइभमा, म ब्याक भइहाल्छु क्या। अनि डक्टर कडा टाइट गर्नुहुन्छ क्या अरे। कम तर्स्या हो
गर्नुपर्छ, गर्नुपर्छ। यस्तो गर्लफ्रेन्ड भन्दैमा स्ट्रिक्ट चाहिँ नहुने होइन के, हुनुपर्छ स्ट्रिक्ट, चाहिने कुरामा हुनुपर्छ।
4 दिन तर्स्या अब 4 दिन। अब त म केटा देख्ने बित्तिकै भाग्छु।
गुड, यस्तो त दिनु पऱ्यो नि अलिकति हल्का बेला बेलामा दोष होइन।
मेरो इम्पोर्टेन्ट काम पर्यो कि।
के इम्पोर्टेन्ट काम पऱ्यो तेरो फेरि?
मेरो बोयफ्रेन्डको कल आयो कि,
गुड,
तर उठाउनै मिलेन।
मेरो पनि गर्लफ्रेन्डको फोन आउँदैछ यार, म त भेट्नै जानुपर्ने छ यार।
हिजो भेट्नु भएन?
कोनिचिवा डक्टर, कोनिचिवा के भनेको?
हिजो भेट्नु भएन?
हिजो अस्ति जहिले एभ्रिडे भेट्नु पऱ्यो नि त फेरि,
भनेपछि हिजो नि भेट्नुभयो।
एभ्रिडे हुन्छ नि। खाजा खाएर राम्रो भनेको यार, यसले फेरि ढिला हुन्छ भने गाली गर्छ, अन्त खाँदै खाँदै बस्दै होला म।
बिचरा तिम्रो लिप्स चम्किरह त अरे मेरो लिप्स।
अस्ति नै खाना खाएँ, भेट भएन हिजो अरे दिवस दाले,
हँ?
भेट भएन हिजो भन्छ कि दिवस दाले।
हिजो अब खै काका हो, खै थाहा छैन मलाई त।
कहाँ हुनु बेबी, तिम्रो मुटुमै हो होइन?
मुटुको कुरा गरेकै छैन मैले।
ल ल न्यु खोज्दै झ्याउ लाग्छ मलाई। म त हार्छु होला यार। के भइरहेको बसिरहेको भाइ?
मेरो यहाँ कल गर्न पनि कलै लाग्दैन है, के भयो?
त्यस्तै हो, गलत मान्छेलाई कल लाग्दैन यो, सही मान्छेसँग बोल्नु पऱ्यो नि।
त्यसो नभन्नु है मेरो साथीलाई।
को तेरो साथी?
आर्की।
हेलो मगर्नी, मेरो सेकेन्ड अकाउन्ट सबैजना फलो गर्नु है।
ए 10वटा गिफ्ट, 10वटा गिफ्ट
आमामा 10वटा गिफ्ट रे,
10वटा रोज, 10वटा, प्लिज प्लिज प्लिज, 10वटा रोज, 10वटा, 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 10वटा है, 10वटा, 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 10वटा आइडी हो नि त।
10वटा रोज होइन एउटा एक त्यही भएर रहेछ नि त हारिरहेको। Hello doctor, please say a girl always तिमी रे। यस्तो हो, अब उसँग धेरै क्लोज भएर त नै भन्ने बानी भइसक्यो, सो अहिले त नै भइसक्यो। म आएँ, म आएँ है, ल को को आउनुभयो यताबाट यसो भन्नु त मलाई। म आएँ, ल बढेँ, 100 जना चाहिँ भयो है। सबैजना फलो गर्नु ल, मेरो अर्को अकाउन्ट हो। एकछिन खाँदै बोल्छु ल। म आएँ रे, ल welcome अस्मितालाई, उनको स्ट्रबेरी, कान्छी, सबैजनालाई welcome छ। माम पनि बाइक बन्यो रे। मेरो बाइक त केही भएकै थिएन नि एक्सिडेन्टमा, मेरो बाइक त जस्तोको त्यस्तै केही भएन नि, स्ट्रङ बाइक हो नि त। गाडीमा चाहिँ स्क्रैच लागेर हो नि त चुना लागेको चाहिँ। डक्टर भ्लग हाल्नु न, एडिट गर्दैछु, पोखराको एडिट गर्दैछु, योपालि लामै आउँछ होला सायद, कि त लामो 1 घन्टाको अराउन्डमा आउँछ, 40-50 मिनटको, नभए 20 मिनटको दुइटा आउँछ।
त्यो दुइटा भन्दा त बरु लामै हेर्ने डक्टर हामी।
लामो टाइम लाग्छ नि त फेरि, एक दिन लाग्छ होला अझ आउनुलाई, त्यो भएर बरु आधी हालिदिइहालौँ सोचिरहेको थिएँ, हेर्दै हुन्छ नि त। मनी आएर welcome to
होइन, हामी आधी आधी नहेर्ने, हामी पुरै हेर्ने।
फुलै हेर्ने ल ल, पर्खी पर्खी फुल हेर्ने। तपाईँहरूलाई कसरी हाल्दा ठिक हुन्छ भन्नु त?
डक्टर के
सर्ट सर्ट खालको दुई तिनवटा कि हो र चिलिम भएछ अरे। अनि कता हुने एक्सिडेन्ट? उयो लाजिमबाट त्यो एम्बेसडर होटल छ नि, त्यो टर्निङमा ठ्याक्कै त्यहाँ भयो क्या
दिदीलाई छोडेर जान्न म त काहीँ रे। यस, यत्तिकै लोयल चाहिँ हुनु पर्यो।
है।
अहिलेको जमानामा लोयल्टी छैन कसैमा।
हस् कि एकछिनमा दिन्छु ल म। के भनेको?
यहाँ भने मैले।
लौ न, ध्यान चाहिँ कहाँ गयो अरे? कसको ध्यान? मेरो अहिले कि कति बेला कि एक्सिडेन्ट हुँदा? भनेपछि भ्लगमा आउँछु क्या म पनि दाइ रे। पोखरामा भेटा बेला थियो भनेदेखि तपाईँको पनि भिडियो खिचाएको छ भनेदेखि हालिदिन्छु म सबैजनाको। कहाँनिर भेटेको थियो? लेक साइडमा होला होइन?
छिटो हाल्नु के भ्लग हस् हुन्छ, म गर्दैछु। टाइमिङ अलिकति मिलाउन गाह्रो हुन्छ त्यही भएर। पोखरा लेफ्ट साइडमा हालिदिन्छु। तपाईँलाई के प्रब्लम छ भने चाहिँ म हटाइदिन्छु, बरु हाल्दिनँ, नभए त म हालिदिन्छु। आज आउँदैन नि, आज भ्याउँदै भ्याउँदैन। भोलि सायद भ्यायो भनेदेखि। फोटो पनि खिचेको त अरे।
भोलि कुन डे हो?
भोलि सन्डे।
सन्डे।
यस, फोटो पनि खिचेको त अरे। ओके हुन्छ, हालिदिन्छु म। अबदेखि डेली भ्लग हालौँ भनेको त भ्याउँदैन टाइमै।
गरेँ ल।
के भने बेबी, के हो त्यस्तो साह्रो बिजी हो? एकजना खानामा बिजी, एकजना केमा बिजी हो। एक्सक्युज मी। आज शनिबार अन्त को को छुट्टी भएर घरमा आरामले बसिरहनु भएको छ कि काममा हुनुहुन्छ कि के छ हालखबर तपाईँको? सुनौँ न म पनि। हाम्रोमा त कति हालखबर भन्नु है?
Tap double tap double tap. ल जसले हार्छ यस्तो भएन अरे। सरी, म बिजी भएँ है, I'm sorry.
अझै बिजी हो कि सक्यो? छुट्टी छ अरे, आरामले बस्नु भयो होला घरमा।
अघि जस्तो मजाको गफ खै रे आउँछ।
के रे के केटा त होइन है डक्टर रे? लौ केटै होला नि म। त्यो दारी सारी त केटै हुनुपर्ने हो होइन र? पोखरामा पानी परेको छ अरे। खाँदै खाँदै बस्नु झ्याउने रहेछ। Excuse me. Nike उता ममसँग चिटिङ गर्ने के अरे? म्यामसँग चिटिङ गर्ने? के चिटिङ गर्ने?
चिट गरिसक्यो, कति चिट गर्न बाँकी छ र?
के चिट गरेँ मैले चाहिँ फेरि? हाउ कुरा नगरे। सुर्खेतमा रात परेको छ अरे। आमा कति बज्यो? 6 बज्यो। हिजो जोन चामलिङ राईको कन्सर्ट हेर्न गएको, सो आज रेस्ट हो अरे। आ नाइस। भन्दै हुनुहुन्थ्यो अस्ति नै पनि जोन च्याम्लिङको छ, जोन च्याम्लिङको छ भनेर। मलाई पनि जानु मन छ कि टाइमिङहरू कहिले मिलाएको छैन, न त भइरहेको हुन्छ यताउति काठमाडौँतिर त भइरहेको हुन्छ नि त। तर मलाई पनि मनपर्छ यार जोन च्याम्लिङ राई चाहिँ। बेबी
है है।
दर्शन डक्टर रे, दर्शन नमस्ते। भाइको कपाल चाहिँ बबाल छ अरे। Thank you. मलाई पनि रिसेन्टली थाहा भएको यस्तो खालको कर्ली छ भनेर। तर झ्याउ छ ए, जहिले काममा जाने बेलामा अब यसरी त जान मिल्दैन नि त, अलिकति मिलाएर जानुपर्छ। मिलाए फेरि बिग्रिहाल्छ, वाक्क लाग्ने। हजुर कता हुनुहुन्छ डक्टर अहिले रे? म छु अहिले मेरो होम स्विट होममा, मेरो प्यारो घर काठमाडौँ। तपाईँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ हौ? What is up? कता कता हो, के के चल्दैछ? हजुरको हेयर दामी छ नि रे। Thank you. अब अझ अलिकति पाल्छु, धेरै लामो त होइन, हल्का। खोइ बोयफ्रेन्डसँग बिजी छ भने बेबी त जापानमा कपिल वस्तुमा चाहिँ बिग फ्यान फ्रम भुटान रे। Thank you, धेरै माया भाउजूको। तर भुटानमा पनि नेपालीहरू धेरैजना हुनुहुन्छ है, म कति भेटेको छु। उता इन्डियामा हुँदाखेरि भेटेको कि। हो त है, बोयफ्रेन्ड होइन कि डक्टरले के भने उसले त चाइनिजले के बोले बोले बुझेको छैन, नाम पनि त्यस्तो छ।
हेलो हेलो।
कन्टेक्स्ट भन त मलाई, मैले बुझ्दै बुझेन आदि त। खोइ जित्नु पर्यो ल गाइस, लाइक गर्नु है, म त हार्दा हार्दा थाकिसकेँ। रिसाउँदा जाने राम्रो रोसिका दिदी रे। रिसाइरा हो र त, मलाई थाहा छैन त। ये कब हुआ? ए हिजो लाइभ आउनु भएन डक्टर रे। आइन नि हिजो। हिजो हल्का बार्बिक्यूको प्लान थियो, यसो ग्यादरिङ थियो दाइहरूसँग, अन्त उतै बिजी थिएँ। अनि हजुर उता दिदीलाई बिएफसँग बिजी होला भयो भन्नु नि त। ए जिस्काएको है, यसलाई खै के काम गरेर होला त्यसको। My best couple रे, धेरै धेरै माया। ब्रदर कताबाट हो? म यताबाट हो, काठमाडौँ हनुमान ढोकानिर।
माया गर्नुहुन्न होला डक्टरलाई जस्तो रे। डक्टरले जस्तो कसले धेरै माया गर्छ जस्तो लाग्छ रोसिकाले कि मैले तपाईँहरूलाई? दादा जित्नु न अरे। म पनि जित्न खोजिरहेको छु त, तपाईँहरूले जिताउने हो नि त, मैले त सक्दिनँ नि त यहाँ। म त चोलाएर बस्ने मात्रै हो, के गर्नु। होलीको धेरै शुभकामना छ बोथ अफ you. Thank you हजुरहरूलाई पनि सबैलाई होली। भोलि अब होली भयो होइन, पर्सि चाहिँ उयो होइन उता तराईतिर मनाउँछ होइन होली?
भोलि हो।
भोलि हो, भोलि होइन र?
जे पाइ मन्डे हो भोलि।
ए सरी पर्सि हो, भोलि त काम छ यार।
मन्डे हो। ए
त्यही त म कन्सर्ट गएर घर आएर लाइभ हेरेको, बट पनि सुतेँ अरे। पर्सि चाहिँ हो अरे। पर्सि यता भयो हाम्रोतिर, उता के भन्छ अरे तराईतिर चाहिँ पर्सिको भोलिपल्ट खेल्छ होइन, त्यो दुई दिनै खेल्छ I guess.
अनि भोलि मन्डे त, भोलि कसरी मन्डे हो र? भोलि त सन्डे।
भोलि होइन पर्सि, पर्सि मन्डे, सरी मै कन्फ्युज भइसक्यो यार। डक्टरले धेरै गर्नुहुन्छ जस्तो लाग्छ इन्टरभ्यू हेर्दा अरे। हो नि, माया गर्दैन भन्छ गर्लफ्रेन्डले, माया गर्दैन भन्छ गर्लफ्रेन्डले हो।
क्यामेरामा त उसले नै गर्छ जस्तो लाग्छ।
एउटा रोज अघि पठाएको त आमा बेबीले माया गर्दो रहेछ भन्छ, मलाई क्या हाँस उठेको। लाइभ हेरिरहेको थिएँ कि यसको म, मै हाँसिरहेको थिएँ पुरा। के खानु भएको यसरी रे? सिक्रेट इन्ग्रेडियन्ट यो खायो भने मान्छे बाटो हुन्छ अरे नि त, जिउँदो हुनलाई खानुपर्छ।
हाँ?
के खाँदै हुनुहुन्छ भन्नु भन्नु हुँदैन, सिक्रेट इन्ग्रेडियन्ट भन्दैछु, सिक्रेट दिमागको लागि चाहिन्छ क्या, एकदम सिक्रेट।
के हो? के
मेरो घरमा मात्रै पाउँछ, मम्मीले मात्रै बनाउनुहुन्छ।
के हो? करेन्ट खाइरह यसले। माम हो,
भाइले धेरै गर्नुहुन्छ अरे। अनि बुटोलमा 19 गते रे, के भनेको?
माम हो, मैले देखिसकेँ। माम हो, माम।
जे पनि हुनसक्छ नि। सिक्रेट कहिले आउँछ भ्लग? भोलि पर्सितिर, एक दुई दिन। आज निकाल्ने भनेको तर टाइम भ्याएन।
उसले धेरै गर्नुहुन्छ। एक्ज्याक्टली, मैले धेरै गर्छु, तर उसले भन्नुभयो त उसले गर्दै गर्दैन।
के खानु भएको यसरी?
म भनिदिन्छु, उसले गर्दै गर्दैन।
के मिटर हुनुपर्ने हो कि कसले धेरै माया गर्छ भन्नेलाई होइन? यत्तिकै बोल्नेले हुन्छ, बोलेर हुन्छ, माया गर्छ भन्नुहुन्छ।
अँ बेबी, ए बेबी रे डक्टर, मिटर भएको भए
किन डक्टर नाइ बेबी भन्नु
कस्तो किन डक्टर भन्दिनँ। डक्टर सुन्नु, मिटर भएको भए नि यस्तो हुन्थ्यो क्या, मैले धेरै बढी माया गरेर म यस्तो हुन्थ्यो, तपाईँ यस्तो।
जिताउनु पुग्थ्यो होइन?
मैले भर्खर मेसेज पाएँ।
जिताउनु पर्यो दाइ र। के मेसेज पाइस्?
भोलि मेरो काम छैन बेबी, ए डक्टर।
ए ढुक्क भएछ त।
के को ढुक्क नि?
ल डन इटिङ। अब म जुस है ल। You ignoring message रे। के लेखाएको थियो? कहाँ छ भनेर भन्न मिल्दैन, सिक्रेट हो। मिस्ट्री।
घरमा आएर कहाँ हुन्छ यति बेला कि त भयो भन्दिनँ।
डक्टर साहब नेचुरोपेथिक डक्टर भन्नुभएको होइन, हजुरको ड्युटी कुन हस्पिटलमा हो अरे?
म 52।
हस्पिटलको नाम भन्नु किन हुनुहुन्छ अहिले यार मलाई?
बेबी ब्याकग्राउन्ड साउन्ड लास्टै ठुलो भयो नि,
ठिक छ अब, ठिक छ।
कत्रो सुन्ने हा।
पछाडि ओए कत्रो सुनेको छ अरे? ठिक छ।
घुम्न जाम भोलि, मेरो काम छैन भन्नु न रोसिका अरे भन्दिनँ।
मेरो काम छ नि त फेरि।
उसको भयो भन्दिनँ केही।
मिल्छ भने मात्रै भन्नु रे। त्यस्तो प्रोफेसनमा अलिकति भन्नु हुँदैन क्या।
52, 52, 52। यसको उहाँ यो डक्टरको गीतले गर्दाखेरि भोइसै काटिरह।
हो, अरू बेला त ठिकै हुन्छ त।
नबजाउनु क्या,
मलाई त्यो फेरि ब्याकग्राउन्ड सुन्ने मजा आउँछ क्या टक्क। तिम्रो मात्रै सुन्दा सुन्दा आवाज सुन्दा सुन्दा बेला थाक्छु क्या म, त्यही भएर
किन सुन्नु त?
सुन्न मन लाग्छ नि त, के गर्नु। कहाँ हो तपाईँहरूले? म घरमा छु, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ?
गीत बन्द गर्नु भन्नु न अरे भने।
गरिसकेँ म, एयरपोर्ट लगाएर सुन्छु यार। होइन
छुट्टै दुनियाँ छ क्या उसको, उसको दुनियाँ बेग्लै छ
मेरो किन के गरेँ मैले त्यो?
भने।
तपाईँको आफ्नो दुनियाँ त हो नि भाइ।
ओभर अट्याचमेन्ट पनि सुन्नु, एउटा कमेन्ट, ओभर अट्याचमेन्ट पनि राम्रो हुन्न, अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ है, पछि गएर आफूलाई गाह्रो। एक्ज्याक्टली, आफूले चाहिँ मरिहत्ते गर्ने, उसले बाल दिँदैन भने मलाई मात्र गाह्रो हुन्छ नि त। यस।
मैले चाहिँ कहिले बाल दिएन तँलाई फेरि। मलाई सर्जरी गर्छ नि, अँ हाम्रो सर्जरीहरू हुँदैन नि हाम्रो सिस्टममा।
होइन भने
डायट एन्ड लाइफस्टाइल हुन्छ यता, अब त्यो अगेन अब थेरापिजहरूतिर जान्छ, फिजियोथेरापी, कलर थेरापी, यता धेरै हुन्छ क्या।
कहाँ हो तपाईँ?
अकुपन्चर भयो एन्ड then lifestyle मोडिफिकेसन्सहरू भयो, त्यस्तो हो धेरै। यस्तो तपाईँलाई सर्ट टर्म रोगहरू हुन्छ नि, जस्तो ज्वरो, रुगाखोकी, रुगाखोकीमा हेल्प गर्छ होइन। सानोतिनो रोगहरूमा अलिकति त्यो आएर गइहाल्ने एक्युट डिजिज भनेर भन्छ क्या, त्यसमा चाहिँ खासै हुँदैन। क्रोनिक भने चाहिँ लामो समयसम्म जस्तै हुन्छ नि, डायबिटिज भयो या फिर स्ट्रोकहरू भयो, प्यारालाइसिस भयो, यस्तो केसेसहरूमा चाहिँ अलिकति हेल्प हुन्छ क्या। रोग हेरी हेरी हुन्छ, फेरि सबैलाई हिल हुन्छ भन्ने हुँदैन क्या। लिमिटेसन अलिकति लामो समयसम्म हुन्छ ट्रिटमेन्ट्सहरू चाहिँ है।
दिदी हजुरले काम गर्नुहुन्छ? यस, काम गर्छु। काम नगरी बोयफ्रेन्डले पाल्दैन, बोयफ्रेन्डले एक रुपियाँ दिँदैन।
अन्त किन छैन भने गीत बजाउन मिलेन भनेपछि यार तैँले
म केटाको आशा बस्ने केटी हो क्या।
केटाको आसमा बस्नु हुँदैन।
केटाले पाल्छ कि, केटाले पाल्छ कि, केटाले खुवाउँछ कि भनेर बस्छु क्या म।
तिमी इन्डिपेन्डेन्ट गर्ल हो, तिमीले उल्टै मलाई खुवाउँछ नि बेबी होइन। रोसिका
खुवाउनु अर्काको बोयफ्रेन्डलाई के खुवाउनु?
नेकमा लम्प आएको पनि चेकअप गर्नुहुन्छ दाइ? खासै त्यस्तो इम्प्रुभमेन्टहरू आउँदैन अनेस्टली हाम्रो सिस्टममा। यस्तो हुन्छ कि हरेक सिस्टममा आफ्नो आफ्नो लिमिटेसन्सहरू हुन्छ कि, जस्तै अब भन्दिनँ तर यहाँ कमेन्टमा भनिरहेको छ कि नेकको लम्पहरू हुन्छ नि, त्यसमा हिल हुन्छ भनेर सोधिरहेको छ कि।
के भने
कति लिमिटेड हुन्छ कि सर्टेन डिजिजहरूमा हेल्प गर्छ, कतिवटामा हेल्पै हुँदैन।
गाइस, 10वटा गिफ्ट पठाऊँ त, 10वटा, 10वटा। मेरो यो टार्गेटै रिच भएन।
भाइ यस्तो लोभी छैन हो रे, म लोभी जस्तो लाग्छ तपाईँलाई? को को लोभी जस्तो लाग्छ भन्नु त कमेन्ट गर्नु, सुनौँ न। यतापट्टि ओपिनियन सुनौँ हजुर। मम्मीलाई सन्चो भएर त अहिले सन्चो छ मम्मीलाई।
धेरै
के भने बेबी?
धेरै लोभी छ जस्तो लाग्छ मलाई त।
ओके, के भन्ने अब, तैँले लोभी भन्नु भनिहालिस्।
तपाईँहरूले गाली गर्ने भन्ने होइन, डक्टरलाई गाली गर्नु चाहिँ त्यता गएर,
ए मेरो काम गाली खान, म गाली खाना हो? ल भाइ सबलाई हटाइ पो दिन्छु। ढुक्कै छ जसले
गाली गर्नु चाहिँ त्यहाँ गएर गाली गर्नु त मलाई
लाग्दैन लोभी रे।
रिप्लाई दिनु न अरे, भन्नुहोस् न। गाली गरेर आउनुहुन्छ अरे क्या।
ब्लक हानिदिने भाइ म त, सिधै ब्लक हानिदिने
हेरौँला, हेरौँला।
हो। ब्लकको अप्सन के हुन्छ, त्यही भएर हो नि त होइन।
मेरो आज काम छ बाहिर, अब एकछिनमा निस्किन्छु।
निस्कि निस्कि जहाँ जानु छ
आमा त्यस्तो गर्न पाइन्न रे, त्यही भएर ब्लक गर्न पाइन्न।
जे गर्नु छ गर, जा जा मजाले घुमघाम गरिकन आइज ल, मजाले घुम ल।
हँ? घुम्न होइन हौ आमा, त्यसो गर्न पाइन्न। यस, पाइन्न,
के पाइन्न रे?
त्यस्तो गर्न पाइन्न, ब्लक हान्न पाइन्न रे।
ए गाली गर्नु चाहिँ पाउँछ भनेपछि म झन् स्विट पाराले होइन ब्लकमा चाहिँ हानिदिन्छु भनेर। डक्टर साहबको मामु सन्चो हुनुभयो अरे? अँ अहिले सन्चो छ हामीलाई।
यो चाहिँ फ्याक्ट हो।